असोज 28 गते सुरु भएको कंग्रेसको केन्द्रीय समिति बैठक महिना दिनदेखि 15औं महाधिवेशन चुनाव अघि कि चुनावपछि विशेष कि नियमित भन्ने किचलोमै रुमलिएको छ। संस्थापन र इतर दुवै पक्षले नियमित महाधिवेशनको कुरा गरिरहेका भए पनि एउटा पक्षले निर्वाचन अघि र अर्को पक्षले निर्वाचन पछि गर्नुपर्ने अडान लिइरहेका छन्। कंग्रेसमा देखिएको यही फरक दृष्टिकोणले पार्टीलाई गम्भीर दुविधामा पारेको छ। अहिले प्रमुख विवाद नियमित महाधिवेशनको समय निर्धारणमा केन्द्रित छ। निर्वाचन अघि नियमित महाधिवेशन हुन सकेन भने अर्को पक्षले विशेष महाधिवेशनको माग गरी चलाएको पार्टीभित्रको नयाँ सङ्घर्षको लहरले हलचल ल्याउनेछ। केन्द्रीय समितिमा महाधिवेशनबारे चर्काचर्की गरेका कंग्रेस नेताहरूलाई संस्थापन पक्षले महामन्त्री गगन थापाले भनेको विशेष महाधिवेशन टाउको गनेरै केन्द्रीय समितिमा हराउने र नियमित महाधिवेशनमा पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई 6 भाइ कंग्रेसले भोटिङ गरेरै हराउने चेतावनी दिएका छन्। यस क्रममा केन्द्रीय समिति बैठक लम्बिए पनि यसबाट निकास दिन सफल हुने नेताहरूको दावी छ।
अधिवेशन चाहिँ प्रमुख विषय बनेको छ र फेरि अधिवेशनको विषयमा सबै एकमत छ, अधिवेशन गर्नुपर्छ, 15औं अधिवेशन गर्नुपर्छ र चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने कुरामा पनि कुनै विमति छैन। तर राष्ट्रिय निर्वाचनको सङ्घारमा हाम्रो आन्तरिक निर्वाचन गर्नु कति उपयुक्त छ र सँगसँगै त्यसको लागि हामीले यथेष्ट तयारी गरेका छौँ भन्दा यथेष्ट तयारी पनि पुगेका छैन भन्ने विषयवस्तुमै अलि छलफल केन्द्रित छ। तर जे भए तापनि यो मिटिङको अन्त्यसम्ममा हामी एउटा समान निष्कर्ष निकाल्छौँ भन्ने चाहिँ फेरि मलाई विश्वास छ।
यता विशेष महाधिवेशनका लागि 54.78% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। पूर्णबहादुर खड्कालाई पार्टी जिम्मा लगाएर सिङ्गापुर उडेका सभापति शेरबहादुर देउवा पनि कंग्रेसभित्रको किचलो नमिलेपछि स्वदेश फर्किएका छन्। देउवा फर्किए लगत्तै 6 भाइ र 2 महामन्त्री मिलाउन उनी सक्रिय बनेका छन्। देउवा पदबाट हट्नुपर्छ भन्दै सक्रिय बनेका 2 महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा र 6 भाइले महिना दिनसम्म पनि केही निष्कर्ष निकाल्न नसकेपछि देउवा सक्रिय हुनै पर्ने बाध्यता आइलागेको हो। कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक एक महिनासम्म नियमित कि विशेष महाधिवेशन भन्ने मुद्दामै अल्झिँदा राष्ट्रिय राजनीति, मुलुकमा उत्पन्न सङ्कट, जनजीविकाको विषय बैठकको प्राथमिकतामा पर्न सकेको छैन। कसरी पार्टी सत्तामा कब्जा गरिराख्ने र फुत्काउने भन्ने लडाईँमा नेताहरू देखिन्छन्। यता पार्टीभित्र दबाब दिन गगन थापाले जेन्जी उतार्नेदेखि सुमनासँग वार्ता गर्नेसम्मको दबाब दिँदै पार्टी फुट्नेसम्मको सङ्केत गरेका छन्। यस्तै महाधिवेशन टार्ने र कार्यकाल लम्ब्याउने गतिविधि भए दुवै महामन्त्रीले राजीनामा दिनेसम्मको तयारी गरेका छन्। 4 वर्षमा 14 गल्ती गरेको स्वीकारेका गगन थापाले 15औं महाधिवेशनमा 15औं गल्ती नगर्ने भनेका छन्। तर कंग्रेस नेता डाक्टर जगदीश नरसिंह केसी भने अहिले पार्टी नफुट्ने दावी गर्छन्।
इतिहासको यति लामो कालखण्डमा हामी सडकबाट सडकको पेटीमा आइपुगेका छौँ। हाम्रो आन्दोलनको नेतृत्व लिने काम भएन, हामी मूक दर्शक भयो, हेर्ने अवस्था सिर्जना भयो। यसलाई चिर्छौँ, परिवर्तन गर्छौँ र वास्तवमा भने संसारको कुनै पनि देशमा डेमोक्रेसी प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो। कहिले काहीँ प्रजातन्त्रमा घुनपुतली लाग्न सक्छ त्यो, तर त्यो पर्मानेन्ट हुँदैन। यी हाम्रा जेनजी भाइहरूले नि यही प्रजातन्त्रै बलियो भयो भने मात्रै भोलिका दिनहरू उनीहरूको भविष्य सुरक्षित हुन्छ। त्यसकारण मलाई विश्वास छ, आशा छ र केही दिनभित्रै यसको विषयमा निकास निश्चित छ भन्ने मलाई लाग्छ।
करिब एक महिना बितिसक्दा पनि कुनै ठोस निष्कर्षमा पुग्न नसक्नु कंग्रेसको नेतृत्व क्षमतामा आएको ह्रासको उदाहरण नै हो। निरन्तर बैठक बसे पनि परिणाम शून्य छ र बैठक औपचारिकतामा सीमित हुँदै आएको छ। लोकतान्त्रिक दलको जीवन शक्ति निर्णयमा हुन्छ, तर कंग्रेस अहिले अनिर्णयको बन्दी बनेको छ। नेतृत्वले पार्टीलाई अघि बढाउने भन्दा पनि समय बिताउने र गुटगत समीकरण मिलाउने काममा ऊर्जा खर्च गरिरहेको छ। वारपारको स्थितिमा निर्णायक रहेका डाक्टर शेखर कोइराला लगातार मङ्सिरभित्र महाधिवेशन गर्नुपर्ने अडानमा छन्। उनले आफू निकट नेताहरूसँग निरन्तर संवाद गरिरहेका छन्। अर्कोतर्फ महामन्त्री थापा भने केन्द्रीय कार्यसमिति बैठकमा समेत नगई वैकल्पिक छलफल र सङ्गठनभित्र नयाँ दबाव सिर्जना गर्ने तयारीमा छन्। तर मध्यमार्गी देउवाले पार्टीभित्रको बढ्दो लडाकुलाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्छन्, प्रश्न तड्कारो रूपमा उठिरहेको छ।
अहिले पनि उहाँले त्यही गार्जियनसिपको भूमिका निर्वाह गरिराख्नु भएको छ र आखिर पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने कुरा त प्राइम कुरा हो, किनभने यही सङ्गठन हो नि त जसले उहाँलाई 5 चोटि प्रधानमन्त्री पनि बनायो, यही सङ्गठन हो जसको दुई दुईचोटि सभापतित्व पनि उहाँले साथीहरूको मतबाट प्राप्त गर्नुभयो। भनेपछि यो घर राम्रो होस्, यो घर भोलि बाहिर बसेर हेर्दाखेरि पनि मतलब झन् उज्यालो, झन् चहकिलो, झन् त्यहाँका परिवार सदस्यहरू खुसी भएका, सन्तुष्ट भएका र उनीहरूले आम नागरिकलाई पनि खुसी सन्तुष्टि दिएका र बाहिरका नागरिकले पनि वाह कति राम्रो काङ्ग्रेस बन्यो भनेर त्यो दृश्य हेर्ने इच्छा लोभ त उहाँलाई नै हुन्छ। उहाँ त्यही क्रममा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
अहिलेसम्मको अवस्था हेर्दा कंग्रेसको 15औं महाधिवेशन पनि गुटगत चक्रव्यूहमा भाँसिने जोखिम देखिएको छ। फलस्वरूप नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रदूत र लोकतन्त्रको पर्याय मानिएको कंग्रेस अहिले जटिल मोडमा पुगेको छ। कंग्रेसको बैठकले न त संगठनात्मक रूपरेखा तय गर्न सफल भएको छ, न त नियमित महाधिवेशनको कार्यतालिका औपचारिक रूपमा टुङ्गो नै लगाउन सकेको छ। बैठक औपचारिकतामा सीमित हुँदा पार्टीको निर्णय प्रक्रिया र क्षमतामाथि पनि गम्भीर प्रश्न खडा भएको छ। अहिले महाधिवेशनको विषय नेपाली कंग्रेसभित्र बढ्दो असन्तुष्टि र नेतृत्वमाथिको अविश्वासको सूचक बनेको छ। महिना दिनसम्म कंग्रेस बैठक महाधिवेशनको कार्यतालिकामा अल्झिँदा सोमबारसम्म बैठक टुङ्ग्याउनै पर्ने बाध्यता छ। यदि यो गतिरोधलाई तत्काल अन्त्य गरी पार्टीलाई सही दिशा दिन नसके कंग्रेसले केवल आफ्नो राजनीतिक सान्दर्भिकता मात्र गुमाउने छैन, बरु इतिहासको कठघरामा एक असफल नेतृत्वका रूपमा उभिनुपर्ने निश्चित छ।